अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि गरिरहेको छानबिन अन्तिम चरणमा पुर्याएको छ। गुरागाईमाथि छानबिन गरिदिन महानगरले पत्र पठाएको थियो। महानगरले पठाएको पत्रपछि छानबिन अन्तिम चरणमा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताए। महानगरले काठमाडौँ टावरको विषयमा छानबिन गरिदिनु भनेर हामीलाई पत्र पठाएको थियो। त्यो छानबिन अन्तिम चरणमा पुगेको छ, प्रवक्ता पौडेलले भने। महानगरको वडा नम्बर 28 पुरानो बसपार्क स्थित श्री जलेश्वर स्वच्छन्द बिकुट बिडल्स प्रालीले निर्माण गरिरहेको काठमाडौँ टावरमा तला थप गर्ने अनुमति दिएको भन्दै मेयर बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई निलम्बन गरेका थिए। लगत्तै महानगरबाट छानबिन समेत गराएका थिए। यस्तै अख्तियारलाई थप अनुसन्धानका लागि पत्र लेखेका थिए। गुरागाईलाई कुनै पनि शर्तमा पदबहाली नगर्ने अडानमा बालेन थिए। उनले सँगै मन्त्रालयलाई नयाँ प्रशासकीय अधिकृत पठाउन पनि पत्राचार गरेका थिए, तर मन्त्रालयले गुरागाईलाई नै निरन्तरता दिएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाई गत पुस 8 गतेदेखि पटक पटक कार्यालयमा हाजिर हुने कोसिस गरिरहेका थिए, तर बालेनको निर्देशनमा कार्यालय प्रवेशमा रोक लाग्दै आएको थियो। गत बिहिबार गुरागाई महानगर हाजिर हुन पुगे। महानगरका मेयर शाहले गुरागाईलाई पुग्नुभन्दा अगाडि नै महानगर परिसरमा महानगर प्रहरीलाई बाक्लो रूपमा परिचालन गरेका थिए। सोही प्रहरीको भिडलाई धकेल्दै गुरागाई कार्यालय प्रवेश गरेका थिए। गुरागाईलाई महानगरका कर्मचारी र जनप्रतिनिधिले साथ दिएका थिए।
माइक तल गर्नु न, माइक तल गर्नु न।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला है सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको के समाधान पनि निस्किन्छ? सर एकचोटि अगाडि हेर्नु sir, sir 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 एकचोटि अगाडि हेर्नु फोटोको लागि। एकचोटि कुर्सीमा बसेर सर, एउटा एकचोटि एउटा फोटो सर, मजाले फोटो खिच्नै पाइएन के। बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, ए बाटो छोडिदेऊ न, सिसाले काट्छ। बाटो छोडिदेऊ भने बाटो छोडिदेऊ न यार। भयो के भयो भयो, सिसाले आफैलाई काट्छ। बिस्तारै गर, बिस्तारै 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 छिरो, बिस्तारै छिरो, नठेलो, बिस्तारै गर, आफ्नै काट्छ यार, त्यो किन उ गर्छौ भने। खिच्नु,
यस्तो खालको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतलाई इन्ट्री दिएको छ। यो नेपालकै पहिलो घटना।
हिँड्नु हिँड्नु, छिरो छिरो छिरो, हिँड्नु नि तपाईँ,
तल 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 जाने उपप्रमुखलाई सोधिदिनु क्वेसन, उपप्रमुखलाई क्वेसन सोध्नु, उपप्रमुखलाई एउटा क्वेसन गरौँ।
तल जाने हिँड्नु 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 हिँड्नु, होइन होइन, प्रेस मिट हुँदैन, तल आउनु।
कोही पनि हुँदैन,
नबोल्ने नबोल्ने नबोल्ने,
काहीँ केही नबोल्ने कि
महाजात्रा। देखा अलिकति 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 त्यता त नगइदिनु यार साथीहरू। सरी, ल अगाडि आउनु ल सर, एकचोटि कुर्सीमा चाहिँ बस्दिनु न त सर। सर एकचोटि यता हेर्नु। भयो ल, ल हुन्छ हुन्छ हुन्छ, ल हजुरहरू निस्किदिनु, ल निस्किदिउ निस्किदिउ निस्किदिउ।
र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र त्यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासक अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
बस न, ओए बस न, ओए
यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रममा यही तुल्याएका छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद।
निर्णय के भयो? निर्णय अहिलेको बैठकको निर्णय के हो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
ल
आजको बैठकको निर्णय
आज
ल
उपप्रमुखले के भन्नुभयो?
उपप्रमुख के भन्नुभएको छ? यही नै
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका
sir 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 एउटा प्रश्न, जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो?
पर्दैन, हुँदैन। अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
हस्
अब फेरि तपाईँलाई ढुकुर कष्ट गर्नु पर्दैन, फोनबाटै सबै सेवा पाउनु।
हस्, thank you.
महानगरमा उत्पन्न प्रमुख प्रशासकीय अधिकृतको विवाद उत्कर्षमा पुग्दा बालेन बिदामा थिए। उनले आफ्नो कोर टिमका सदस्य कुमार बेन्जलकार र अर्जुन घिमिरे सहित दोलखाको भीमेश्वर मन्दिर पुगेका थिए। उनले त्यसपछि कालिन्चोक मन्दिर समेत पुगेका थिए। मेयर शाहको सचिवालयले अख्तियारको अनुसन्धानमा रहेका गुरागाईलाई जबरजस्ती कार्यालयमा हाजिर गर्न दिनु सरकारले भ्रष्टाचारीलाई सहयोग गरेको बताएको थियो। यदि अख्तियारको छानबिनमा गुरागाई दोषी देखिए गुरागाईलाई हाजिर गराउन सहयोग गर्ने सबैजना कारवाहीको भागीदार हुनुपर्ने सचिवालयले बताएको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अरूले यस्तै भिडियोका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।